सम्पूर्णमा नमस्कार। म टिआर छेत्री दुवा कतारबाट। अहिले नेपालमा हुँदै गरेको समसामयिक विषयमा मेरो पनि केही धारणा राखौँ भनेर म आइराखेको छु। कार्की आयोगको चाहिँ प्रतिवेदन सार्वजनिक भएछ र त्यो सार्वजनिक भए पछाडि सुशासन स्थापित गर्नको लागि र सबैलाई कानुनको दायरामा ल्याउनको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई जुन चाहिँ प्रतिवेदनले औँल्याएको थियो त्यसको लागि चाहिँ कानुनी दायरामा सोधपुछको लागि चाहिँ पक्राउ गरेको रहेछ अहिलेको सरकारले। र अब त्यो सरकारको विरुद्धमा चाहिँ कमरेडहरू सडकमा चाहिँ नारा जुलुस गरेर चाहिँ लागेको देखियो। यो नारा जुलुस गरेर लाग्नुपर्ने अवस्था हो र यसमा चाहिँ सर्वसाधारण जनताहरू कोही पनि नजानुहोला। कार्यकर्ताहरू केही अब खाइपाई आएका छन् भने अब त्यस्ता जाने भए नभए गरी खाने ज्यान चाहिँ कसैले पनि नबिगार्नु होला भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु। यो अतालिने विषय होइन, कानुनी राज्य हो, कानुन छ। भोलि अब गलत केही भएको छैन रहेछ भने अदालतले सफाइ दिइहाल्छ नि। यो त उनीहरूले नै खनेको खाडल होइन र उनीहरूले खनेको खाडलमा आज आफै परिएको चाहिँ परिस्थिति छ। हिजो यस्तै स्थिति हुँदा रवि लामिछानेलाई चाहिँ देश दौडामा चाहिँ सबभन्दा ठुलो अपराधी बनाएर जसरी घुमाएको थियो त्यो आज फर्केर तपाईँहरूमा चाहिँ आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले रोइलो गर्नुको चाहिँ के नै कुनै पनि अर्थ चाहिँ म देख्दिनँ। त्यसो भएको हुनाले गर्दाखेरि कानुनी राज्य स्थापित गर्नको लागि, सुशासन दिनको लागि यस्ता कदमहरू चाहिँ चाल्नुपर्छ। र अहिले बनेको सरकार र गृहमन्त्रीले भनेको कुरो पनि सुन्नुभयो होला, कानुनभन्दा माथि चाहिँ कोही पनि छैन। हो, कानुनी भन्दा माथि कोही पनि छैन र कानुनी राज्य स्थापित गर्नको लागि त कानुन लेखेर मात्रै भएन, त्यसलाई व्यवहारमा चाहिँ कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नको लागि सोधपुछको लागि चाहिँ पक्राउ गरेर लगेको हो। यो आकाश खसेको स्थिति होइन, तर त्यो डराउनु पर्दैन। हिजो रवि लामिछानेलाई देश दौडामा लाँदा चाहिँ एकै दिन भनेको चाहिँ दुई तिन ठाउँमा चाहिँ तारिक लगाएर चाहिँ राति राति गएर चाहिँ अन्तिम इच्छासम्म सोधेर कुदाएको होइन। आज आफूलाई चाहिँ फर्केर आउँदा चाहिँ राजनीतिक प्रतिशोध भन्ने कुरो आयो। यो राजनीतिक प्रतिशोध केही पनि होइन। त्यो भनेको हिजो चुनावमा जानु अगाडि चाहिँ भनेको रासपाले त आफ्नो बाचा पत्र नै लिएर आएको थियो र त्यो बाचा पत्रमा चाहिँ लेखेको कुरा चाहिँ कार्यान्वयन गराउनको लागि अहिले उसले चाहिँ त्यो कदम चाहिँ अब चाल्दै गएको चाहिँ अब देखिन्छ। र त्यसलाई चाहिँ त्यस्तो ऊ मानेर चाहिँ पुरै प्रतिशोध साँधो भन्ने ठाउँबाट हो, प्रतिशोध होइन, हिजो प्रतिशोध थियो तर अहिले चाहिँ होइन। त्यो कार्यान्वयन गराएको त्यो करार पत्र भनेर जुन झिकेको थियो त्यसलाई कार्यान्वयन गराउन चाहिँ लगेको हुनसक्छ। दोषी छ भने अदालत छ, कानुनी राज्य हो,